अखिल नेपाल फुटबल संघ एन्फाले सहिद स्मारक ए डिभिजन लिगको ट्रफी टुर सुरु गरेको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले ट्रफी टुरको शुभारम्भ गर्नुभएको हो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त रङ्गशाला पुनर्निर्माणकै चरणमा रहेका बेला एन्फाले पहिलो पटक औपचारिक कार्यक्रम रङ्गशालामा गरेको हो। उपत्यकाका विभिन्न 7 स्कुलहरूमा गरिने ट्रफी टुर अन्तर्गत सोमबार विश्वनिकेतनका विद्यार्थीहरू सहभागी भएका थिए। स्कोर अ गोल नामक दिइएको ट्रफी टुरमा नेपालका अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक र सेलिब्रेटीहरूको समेत उपस्थिति थियो। यो टुर काठमाडौँका 5 विद्यालय तथा ललितपुर र भक्तपुरको एक एक स्थानमा गरी 7 स्थानमा गरिनेछ। कार्यक्रममा एन्फा अध्यक्ष शेर्पाले ग्रासरुटसम्म फुटबल पुर्याउन यो कार्यक्रम गरिएको बताउनुभयो। विद्यालय तहबाट खेलाडीहरू उत्पादन हुने भएकाले उनीहरूमा फुटबलप्रति खेल भावना जगाउन ट्रफी टुरको परिकल्पना गरिएको पनि अध्यक्ष शेर्पाको भनाइ छ। उहाँले बालबालिकाहरू फुटबलमा लाग्दा भविष्यमा राम्रो खेलाडी बन्न सक्ने पनि बताउनुभयो। नेपाली टिमका कप्तान विराज महर्जनले पहिला नेपालीहरूले फिफाले विश्वकप ट्रफी टुर गरेको सम्झँदै एन्फाले गरेको यो कामको प्रशंसा गरेका थिए।
भाइ बहिनी भनेको भविष्यको ताराहरू, भविष्यमा राम्रो खेलाडीहरू बन्न सक्छ। त्यसले गर्दाखेरि यो फुटबलप्रति आकर्षण भाइ बहिनीहरूलाई अहिले सानो उमेरदेखि नै जुन जगाउनु पर्छ भन्ने उद्देश्यको साथ आज यो कार्यक्रम गरिएको हो।
अभियसली अब यो हामीले विदेशमा सुन्ने गरेको छ, वर्ल्ड कप ट्रफी टुर भन्ने सुन्छौँ होइन। अब नेपालमा पनि फर्स्ट टाइम, हिस्ट्रीमा फर्स्ट टाइम अब ए डिभिजन लिगको ट्रफी टुर भन्ने एउटा प्रोग्राम उहाँहरूले अगाडि सार्नु भएको छ, जुन कुरा चाहिँ एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ होइन। अब विगतका दिनहरूमा हामी सानो हुँदा पनि यो कुराहरू भोग्न पाएनौँ, तर यसले चाहिँ अब जति पनि फुटबलमा लाग्नुहुनेहरूलाई चाहिँ एउटा नजिकबाट निहाल्ने अवसर होइन। त्यो कारणले पनि यसले चाहिँ जति पनि फुटबल लाग्ने व्यक्तित्वहरू हुन्छ उहाँहरूले चाहिँ अगाडिबाट निहाल्ने र फुटबलमा जति माया गर्नेहरूलाई चाहिँ एउटा राम्रो अवसर लाग्छ।
पूर्व कप्तान उपेन्द्र मानसिंहले सानै उमेरदेखि फुटबलमा लाग्न प्रेरणा दिने उद्देश्यले एन्फाले ग्रासरुट कार्यक्रम सुरु गरेको जानकारी दिँदै यसले भविष्य राम्रो गर्ने विश्वास व्यक्त गर्नुभएको थियो।